चिप्ले बाजे तिमीलाई चिप्ली चिप्ली चुप्पा
अलिकति केही तर्साइदिने केही गर्ने हो कि चिप्ले बाजेले आज?
यतिमै पुग्यो नानी,
पुग्यो।
यतिमा पुग्यो नानी रे फेरि अझ।
पुग्यौ त बा।
यो आवाजसँग चाहिँ डर लाग्छ एक किसिमको हो भने। यो चिप्ले बाजे कहाँबाट ल्याएको हो कुनि होइन, यो बाजेसँग चाहिँ अलिकति डरै लाग्दो छ, जोगिन
जोगिनुपर्छ हौ।
डरै लाग्छ।
डरै लाग्छ।
डर किन बाबा,
कहिले गति बिर्सिन्छु, कहिले बार बिर्सिन्छु,
कहिले तिमी साथमा भयो भने, तिमी साथमा भयो भने म संसार बिर्सिन्छु।
यो ठिटाहरूको काम छैन।
ए ठिटाहरू काम छैन रे, ठिटाहरू यसो गर्दैछन्।
मेरो लागि, मेरो लागि
मेरो लागि त धेरै काम छ, मायाको सिन्छ ललिपप पनि ल्याइदिन्छ।
कतिचोटि सुन्छु छक्क पर्छु भने कहाँबाट आउँछ क्या त्यस्तो आवाज चाहिँ?
आउने त मुखबाटै हो नानी,
होइन के कस्तो अचम्म के तपाईँ, मलाई अचम्म लाग्छ यो आवाज चाहिँ, मलाई साँच्चीकै अचम्म लाग्छ। अब त्यो सानो नानीको त ल हुन्छ भनौँ न, यो चाहिँ अलिक गजबै छ क्या बाबा।
लेडिज भएर।
मेरो नाम चाहिँ साननानी उडी उडी चुप्पा हो, जो हजुर आइसकेको छ।
मेरो नाम एलिना हो।
हजुर
मेरो त तिमीलाई थाहै छ।
के साह्रो हो, कसरी सकेको बाबा? ल प्रभु म त सकिनँ बाबा।
ओके, अब
गर न गर,
कहाँबाट आउँछ क्या यो आवाज चाहिँ?
यतैबाट आउँछ नानी।
अब यो कस्तो लाग्ने क्या यो चिप्ले बाजे चाहिँ फेरि। खासमा म हिरा चाहिँ त्यस्तो धेरै प्रिफर गर्दिनँ, तर दुई चारवटा हिराको औँठीहरू यस्ता केहीहरू छन् मसँग होइन, त्यो चाहिँ मैले एकदमै एक्सपेन्सिभ हालेँ, जस्तो 4 लाख 5 लाख जाने नै गरेँ। अनि घडी भनौँ होइन, घडी अब अलिकति बढी नै मूल्यको घडीहरू यस्तो यस्तो मात्रै हो। खुसी हुँदैछ त्यहाँ हेर्दै। Thank you so much. उडी उडी चुप्पा लिएर आउँछ फेरि यस्तो यस्तो खतरा खतरा दिदी हेर्नु यो पनि राम्रो छ भन्छ, गर्दा गर्दै त गइ त गयो।
अब हाम्रो कस्तो राम्रो थियो त्यो झुम्का, ह्यान्डमेडहरू झुम्का, राजस्थान
यस्तो झुम्काहरू कस्तो राम्रो राम्रो, त्यो हेर्दा राजस्थान त्यो हेर्दाखेरि चाहिँ एकदम हेभी देख्ने, तर लाउँदाखेरि कानलाई केही सकस नपाउने क्या।
एकदम यति धेरै भइसक्यो सामान भन्छ त, दुई दुई बकेट हो दिदीले त फेरि झ्याप्प। रिसाउन पाउँदैनौ बरु करकाली, मायाले भरिदेऊ न यो दिल छ खाली, बरु जाला जानै गर्छु तिम्रो ध्यानै, के हालिदिउ मायाको झुप्पा, के गर्थ्यौ तिमीलाई उडी उडी चुप्पा।
आजबाट फेरि पनि उडी उडी चुप्पा 99मा लैजानु झुप्पै झुप्पाको नयाँ ब्रान्चको ओपनिङ भएको छ र अन्जु पन्त दिजुले चाहिँ रिबन काटेर चाहिँ आज औपचारिक रूपमा चाहिँ ओपनिङ पनि गरिसक्नु भएको छ भने सायद यो एरियामा मात्रै अब 3वटा भन्दा बढी पसल चाहिँ उडी उडी चुप्पाको भइ पनि सकेको छ र आजको यो ओपनिङ विशेषमा पनि छौँ हामी, दर्शकहरूले पनि हेरिराख्नु भएको छ। एलिना बास्कोटा हुनुहुन्छ उडी उडी चुप्पाको सञ्चालिका र प्यारी गायिका अन्जु पन्त हुनुहुन्छ। स्वागत छ यहाँ दुवैजनालाई सम्पूर्ण मिडियामा।
नमस्ते, धेरै धेरै धन्यवाद र अहिले हेर्नुहुने सम्पूर्ण दर्शकलाई नमस्ते।
धन्यवाद धेरै धेरै, नमस्ते।
ओके, अब अन्जु दिदीतर्फै लाग्न चाहेँ म। कस्तो लाग्यो यहाँ आज आएर ओपनिङ गर्दै गर्दाखेरि र यहाँको ज्वेलरीहरू कस्तो लाग्यो थोरै भनिदिनुहोस्।
ज्वेलरी अहिले बरु हजुरहरूले चाहिँ भनिदिनुहोस्, खासमा यो साडी पनि अलिकति येल्लै भएको हुनाले त्यो अलिकति हाइलाइट भएको छैन होला, अहिले लगाएको यही नै हो, हजुरहरू हेर्न सक्नुहुन्छ। कस्तो लाग्यो बरु हामी चाहिँ कस्तो देखाएको छौँ रे।
असाध्यै राम्रो देखिनु भएको छ, राम्री देखिनु भएको छ। यहाँको ज्वेलरीहरू चाहिँ जोस मन पर्यो हजुरलाई पनि?
एकदम राम्रो छ क्वालिटी पनि, अनि प्लस सुपथ मूल्यमा तपाईँहरूलाई जहाँ जाँदाखेरि पनि ल उडी उडी चुप्पा जाउँ न भन्दाखेरि चाहिँ त्यो सहुलियतमा पार्टी भनौँ अथवा सुटिङ भनौँ अथवा जे छ आफ्नो, त्यो चाहिँ सहज रूपले टार्न सक्नुहुन्छ।
कतिको हेर्दै आइराख्नु भएको थियो, भिड देखिहाल्नु भयो, झन् आज तपाईँ आउनुहुन्छ भनेर भन्ने थाहा पाइसके पश्चात त कति धेरै भिड छ कि भित्रै पुरै तपाईँलाई घेरिराख्नु भएको थियो। यो माहौल चाहिँ कस्तो लाग्यो हजुरलाई?
भित्र त मलाई रेस्क्यु गर्नुपर्ने बेला भएको थियो, छोड्दै हिँड्नुभयो फेरि सबैजना के हो। हाम्रो दर्शक श्रोताहरू अति नै खुसी हुनुभयो, उहाँहरू 3-4 घन्टा 5 घन्टादेखि कुरिरहनु भएको रहेछ बाहिर, एकदमै लामो लाइन नै थियो।
हजुर।
जब रिबन काटेर भित्र गइसकेपछि त हुलै भित्र छिरिहाल्नुभयो नि, त्यस पछाडि चाहिँ अब त्यहाँ अहिले पनि उहाँहरू सपिङ गर्दै हुनुहुन्छ होला। एकदमै राम्रो भयो, एकदम राम्रो भयो।
एकदमै राम्रो लाग्यो। ओके, एल्ना दिदीतर्फ लाग्न चाहेँ। तपाईँको सायद अलि लामो समयदेखि नै होइन अन्जु दिदीलाई लिएर आएर चाहिँ रिबन काटेर चाहिँ अर्को एउटा नयाँ ज्वेलरीको मात्रै चाहिँ ओपनिङ गर्ने तपाईँको एकदमै ठुलो सपना थियो, जुन आज पुरा भयो। उहाँ आएर चाहिँ यसरी रिबन काट्दै गर्दाखेरि र आजको यहाँ कस्टमरको भिड देख्दै गर्दाखेरि चाहिँ कतिको उत्साहित हुनुहुन्छ तपाईँ चाहिँ?
एकदमै मसँग कुनै शब्द नै छैन फर्स्ट अफ अल त। अनि फर्स्टमा चाहिँ दिदीलाई धेरै धेरै धन्यवाद, मेरो शब्दलाई स्वीकारेर यति धेरै मायाको साथ आइदिनु भयो। कति ठाउँ जानुपर्ने होला दिदीलाई, तर यहाँ समय दिनुभएको छ, यति धेरै खुसी लागेको छ। अनि हरेक कदममा जहाँ म पुग्दै जान्छु दिदीलाई हरेक कदममा याद गर्नेछु। Thank you so much भन्न चाहेँ। र जतिजना अहिले आउनुभयो ग्राहकहरू, साँच्चै नै त्यो सोचेको थिइनँ मैले यति धेरै। अनि दिदीको नाम नसुने, त्यो सुनेपछि त नआउने त कुरै भएन पब्लिक होइन। म आफै नै एज अ ग्राहक भएर आम जस्तो भइरहेको थियो दिदीलाई देखेर। दिदी उता होइसिन्थ्यो, त्यहाँ पुरै भिड भइरहेको थियो। मैले सोचेँ पुरा पत्रकारज्यू हुनुहुन्छ भनेर चाहिँ म यता आएँ, हजुरलाई नै लिन आएको हो।
खान्छ के कतिचोटि खिच्नु पर्ने हो? हजुर
तर दिदी त त्यहाँ बचाऊ बचाऊ स्थितिमा हुनुहुँदो रहेछ।
एकदमै।
अहिले दिदीलाई दौडिँदै गएँ, सरी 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 भनेर त दिदीलाई नै धक्का लिएको है। दिदी त्यहाँ हुनुहुन्थ्यो, अरे दिदी यहाँ यो
मलाई आफैले मलाई लिन आएको मान्छे आफै धकालिदिने भने मलाई त्यत्रो हुल्क्यो थियो, अब को कता थाहा छैन। गोलमाल गोलमाल भन्छ नि।
हजुर हजुर। तर धेरै रमाइलो, धेरै रमाइलो लाग्यो, धेरै खुसी लाग्यो, धेरै खुसी, जो शब्दै छैन।
हजुर।
हजुरहरू पनि आइदिनु भयो, त्यसलाई धेरै धन्यवाद।
ओके, अन्जु दिदीलाई सोध्न चाहेँ, ज्वेलरीहरूमा चाहिँ कतिको पैसा खर्चिनुहुन्छ तपाईँ?
पहिला त मैले धेरै खर्च गरेँ कपडा होइन, यो बुटिकको त्यो त्यो मसँग गाउनहरू साडीहरू नानु कति छ अहिले पनि, त्यो पहिला पहिला किनेका नि कति छ अहिले पनि।
हजुर।
बिचरा त्यो नानीलाई सम्हाल्दाको दास्ती हुन्छ। अनि एउटा हामी पनि त्यस्तै किसिमले बेचौँ न हौ मम्मी भन्छ क्या थोसीले पनि होइन। अनि गहनाहरू पनि त्यस्तै, जहाँ पनि जे देख्यो एकदम किन्न मन लाग्यो नि किनिहाल्ने त्यस्तो खालको स्वभाव थियो। त मैले अहिले चाहिँ त्यस्तो धेरै त म गर्दिनँ, अब लिनुपर्ने चिजहरू मात्रै। पहिला पहिला चाहिँ धेरै सपिङ गर्थेँ, तर बिचबाट अहिले चाहिँ मैले सपिङ गर्दिनँ। मलाई छोरीले नै प्रोभाइड गरिदिने अथवा मेरो श्रीमानले, उहाँले नै सबै कुरा रेखदेख गरिदिनुहुन्छ प्रायः। अनि अब यस्तो धेरै माया गर्ने दिदीबहिनीहरू हुनुहुन्छ, बुटिकमा भनौँ पार्लरमा भनौँ होइन। अब यहाँ उडी उडी चुपा हेर्नु न, यहाँ अब जहाँ जे चाहे पनि बिचरा मलाई दिजु एकपल्ट एउटा कल गर्नु भन्नुहुन्छ होइन। त्यो छ अब त्यो मेरो लागि ठुलो आशीर्वाद, सबैले माया गरिदिनुहुन्छ हेर्नु न कति सुन्दर।
सबैभन्दा महँगो एक्सपेन्सिभ ज्वेलरी चाहिँ अहिलेसम्म कति जतिको खरिद गर्नुभयो होला तपाईँले? सम्झ्यौँ न अलिकति।
अब त्यो के भन्छ, खासमा म हिरा चाहिँ त्यस्तो धेरै प्रिफर गर्दिनँ, तर दुई चारवटा हिराको औँठीहरू यस्ता केहीहरू छन् मसँग होइन। त्यो चाहिँ मैले एकदमै एक्सपेन्सिभ हालेँ, जस्तो 4 लाख 5 लाख जाने नै गरेँ। अनि घडी भनौँ होइन, घडी अब अलिकति बढी नै मूल्यको घडीहरू यस्तो यस्तो मात्रै हो। अरू ब्यागहरू त नर्मली अब ब्यागहरू नै अलिअलि पैसा त पऱ्यो होइन, अब ब्रान्डेड ब्यागहरू त पर्छ।
हजुर।
तर म धेरै जस्तो त्यस्तो खालको प्रिफर गर्ने, मलाई यही चाहिन्छ भन्ने खालको मान्छे चाहिँ होइन। अब अहिले त उडी उडी चुप्पा जिन्दाबाद।
अबको लागि त एकदमै सजिलो पनि त भयो नि होइन?
सजिलो, हजुर एकदमै सजिलो। सबै श्रोता दर्शकलाई म भन्न चाहन्छु, एउटा चेलीले यति धेरै दुःख गरेर दिनरात नभनिकन खटेर बिचरा है अगाडि बढ्नु भएको छ। आफै एउटा कला क्षेत्रमा रहेर पनि यति नम्र भएर सबैप्रति एकदम माया जताएर सबैलाई सहज होस् भनेर आफै इन्डिया गइगइकन त्यत्रो चाइना गइगइकन कहाँ कहाँ हुन्छ होइन। असल फेरि क्वालिटेड पनि छ यहाँको सामान, मलाई त्यो पनि गजब लाग्यो है। सस्तोमा क्वालिटी धेरै क्या, म त त्यो पो छक्क परेँ फेरि, साँच्चीमै कस्तो राम्रो क्या।
कसरी गर्नुभयो होला जस्तो लाग्छ कि हामीलाई पनि।
त्यही होइन, ल तपाईँले पनि भिजिट गर्नुभयो होला।
हो हो।
भिजिट भिसामा अहिले खुब चलाएर छन् फेरि। अब म नि भिजिट गरेँ होइन 2-3 पटक, तर यस्तो राम्रो लाग्यो।
ओके।
मेरो छोरीले पनि एकदमै राम्रो मानेको होइन। र मलाई चाहिँ बबिता मेरो बहिनीले चाहिँ प्रिफर गर्नुभएको थियो फर्स्ट टाइम चाहिँ। अघि पनि मैले भनेँ होइन, दिदी उडी उडी चुप्पा एउटा खुल्या छ, एकदमै राम्रो सामानहरू पाउँछ, हिँड्नु न भगवान्। एक फेर आएको त ठ्याक्कै बहिनी भेटेँ फेरि, उहाँ भेटेपछि त अब होइन कुरा अर्को भयो फेरि।
ओके, अब आज दर्शकहरूलाई त तपाईँले धेरै पटक भनिसक्नु भएको छ, अन्जु दिदीलाई पनि भनिदिनुहोस्, यति सस्तोमा तपाईँले कसरी बेच्न सक्नुहुन्छ क्या? अब यो त हामी पनि एकदमै धेरै अचम्ममा छौँ। अब आज दिदीलाई पनि भनिदिनुहोस् के हो राज खासमा?
राज त्यसको पछाडि चाहिँ धेरै मेहनत छ अनि धेरै दर्शक धेरै ग्राहकले गर्नुभएको आशीर्वाद र माया छ।
हजुर।
अनि जो दुःख हुन्छ नि त्यहाँ गएर सामान छान्न एक्लै हुन्छु, कोही हुँदैन, कोही छोरा मान्छे कोही छोरी मान्छे हुँदैन। एक्लै गएर 11जना 12जना छोरा मान्छेको बिचमा बसेर राति 11-12 बजीसम्म सामानहरू हेरेर त्यहाँबाट फेरि बाटोमा ट्रान्सपोर्ट गराएर लिएर आएर भन्सार गराएर यहाँसम्म ल्याउँदाखेरि चाहिँ बिचमा जतिजनालाई हामीले जस्तै यहाँ बसेर त्यो सामान हेरिदिनु न भन्छौँ, उहाँले अलिकति लिनुहुन्छ, उहाँलाई के अरे जो सामान उहाँले 5मा लिनुहुन्छ भने 7 भन्नुहुन्छ होइन, ट्रान्सपोर्टको 7 छ भने 8 भन्नुहुन्छ, त्यसो गर्दै बढ्दै आउने हो होइन। अनि बिचमा हुन्छ, होलसेलमा आउँछ, होलसेलमा आइसकेपछि मार्केटरलाई खटाइन्छ, त्यहाँ गइन्छ, त्यो सबै जति पनि बिचमा लागिने जो क्रम छ, जो सबैलाई जो उहाँहरूले लिनुहुन्छ आफ्नो आर्थिक होइन, त्यो सबै म आफै गएर लिएर आउन सम्भव भएको कारणले, त्यो सबै कटौती भएको कारणले गर्दाखेरि चाहिँ यो रेटमा आएको हो। हजुर, त्यस कारणले सम्भव भएको हो।
आफैले धेरै मिहिनेत गरे हुनाले त्यो मेहनतको फल चाहिँ अब सबैले खाएको भन्नुपर्छ क्या यसलाई, किनभने उहाँ आफैले अब अराएको भइदिए अब सबैले धेरै नै लिनुहुन्थ्यो होला, आफै गएर खटेपछि त अलिक सहुलियतमा ल्याउनु पाइयो नि त। तर त्यसको बावजुद पनि अब फर्स्ट फर्स्ट भएको हुनाले पनि होला, तर कस्तो सस्तो सस्तोमा त्यो राम्रो राम्रो सामान पाउँदा त हामी त, म त दुई तिनचोटि आएर कति कति सपिङ गरेर लैसकेँ लैसकेँ ल कति
यहीँबाट?
हजुर हजुर,
ए
लैसकेँ, एक दुई झोला त एकचोटि आउँदाखेरि त लान्छै लान्छु।
दिदीको फेभरेट प्लेस हो।
यो नकिन्ने भन्दा भन्दा यसो हेरेर किन्न मन लाग्छ, त्यो पनि हेरेर किन्न मन लाग्छ, लिएर आउँछ फेरि यस्तो यस्तो खतरा खतरा, दिदी हेर्नु यो पनि राम्रो छ भन्छ, गर्दा गर्दै त गइ त भयो।
कस्तो राम्रो थियो त्यो झुम्का, ह्यान्डमेडहरू झुम्का, राजस्थान
यस्तो झुम्काहरू कस्तो राम्रो राम्रो, त्यो हेर्दा राजस्थान त्यो हेर्दाखेरि चाहिँ एकदम हेभी देख्ने, तर लाउँदाखेरि कानलाई केही सकस नपर्ने क्या, त्यस्तो रहेछ फेरि मेरो।
एकदम लाइट। हजुर हजुर, अक्सोटाइज। मैले चाहिँ जो चिज जस्तै अहिले यो लगाइरहेको छु मैले, यो चाहिँ साउथ इन्डियन केरलामा जस्तै मैले एउटा मुभीमा सङ गरेको थिएँ साउथ इन्डियन केरलामा गएर, त्यहाँबाट परिचय भयो। केरलाबाट जो जो कुरा जहाँ जहाँ स्पेसल छ, अक्सोटाइज राजस्थानमा छ त्यहाँबाट होइन, कुन कुरा चाहिँ कहाँनिर स्पेसल छ होइन। जस्तै मैले जाडोको बेला उनको लुगाहरू ल्याउँछु, म पन्जाब जान्छु, हरेक ठाउँमा गएको हुन्छु कि कहाँ चाहिँ सस्तो पाइन्छ होइन। अनि मैले सस्तोमा पाएँ मार्केटमा, नेपालमा जुन मार्केटमा चलेको छ म त्यही रेटमा पनि बेच्न सक्थेँ होला होइन, अलिकति खाऊँ न त भन्ने हिसाबले अलिक गरौँ न त भन्ने। तर मलाई यस्तो लाग्यो, म आफै मिडिया फिल्डमा पहिला दौडिरहेको कारणले गर्दाखेरि मेरो कति खर्च भयो। अनि ओहो, छोरी मान्छेले एउटा ड्रेस लाए, अब यो लगाइहाल्यो, अब भोलि यो फेरि केमा लगाउने होइन, केमा लगाउने, अहिले लगाएँ होइन यसमा खर्च गइहाल्यो।
केमा लगाउने?
अनि त्यस्तो गर्दा गर्दै
अब म चाहिँ एउटा मेरो भोइस युनिभर्समा लाउँ कि भन्ने लागिरहेछ मलाई चाहिँ।
ए अँ, यो एकदम साउथ हो नि।
एकदम एकदम वा
मेरो भाइ बहिनीहरूलाई साडी नै अलिकति सादावाला लिएर आउनु भन्नु पऱ्यो, चट्ट पारेर यस्तो अरू अर्को पनि अझ यसमा अझ आउँछ त्यस पछाडि त्यो भन्ने मेरो सोच छ।
हजुर हजुर एकदमै।
हजुर।
राम्रो पनि एकदमै सबैले अस्ति एकछिन लाउँदाखेरि नि एकदमै राम्रो मान्नुभयो सबैजनाले, गजब।
यहाँ चाहिँ एकदमै धेरै चाहिँ सपिङ कतिसम्मको गर्नुभएको छ तपाईँले?
मैले ओहो ए यहाँ
अँ, ए उडी उडी चुप्पामा। अँ, यहाँ
कति 20,000
सायद
एकपटकमा?
त्यो त्यस्तो त्यस्तो हुन्छ, 10,000 त
दिदी युएस जानु अगाडि सपिङ गर्छिन्छ, उडिचुपामा युएसबाट आएपछि यहीँ सपिङ गर्छिन्छ,
अँ। कस्तो सजिलो भएर
उडेर गइसिन्छ, सपिङ गरेर उडेर गइसिन्छ, उडेर फेरि आइसिन्छ।
सामान चाहिँ छ 99 गरेर किन्दा किन्दै कता जान्छ जान्छ, तर सामान पनि आउँछ नि त फेरि।
यति धेरै भइसक्यो सामान भन्छिन्छ, दुई दुई बकेट हो दिदीले त, फेरि झ्याप्पै हुन्छ नि, फेरि किन्नै पर्दैन उहाँलाई अब कति समय समय।
झ्याप्पै हुन्छ है। ऊ के अरे गिफ्टहरू दिनलाई नै मलाई मनपर्छ।
हो हो हो।
फेरि कस्तो राम्रो के भन्छ क्वालिटी राम्रो क्या, छक्क परेको म त साँच्चीमै। अनि त्यो भएपछि त अब बाहिर किन जानु।
त्यही हिसाबले मैले पनि पहिला धेरै खर्च गरेको कारणले चाहिँ आर्थिक हामी महिलामा धेरै खर्च हुन्छ, त्यो खर्च कटौती गर्नको लागि चाहिँ सस्तो रेटमा दिएँ। किनभने भोलि त संसार छोडेर सबैजना जाने हो, हामी माटो नै हौँ, तर जानु अगाडि चाहिँ एउटा माटोको केही ढिको, केही एउटा चिनो बनाएर जाउँ, केही यादगार बनाएर जाउँ भन्ने सोचले चाहिँ मैले यो उडिर चुप्पा खोलेको। धेरैजनाले मैले कल्पनामै नसोचेको यो प्रोडक्ट मैले लाउन सक्छु, यो लाउन सक्छु त भनेर सोचेको थिइनँ, तर उडिर चुप्पाले गर्दा मैले लाउन पाएँ। कमेन्टमै छ होइन, यहीँ आएर पनि कतिजनाले भन्छिन्छ, यति खुसी लाग्छ उहाँहरूले त्यो गर्नुभएको।
हो हो हो।
त्यो कलाकारलाई चाहिँ ताली चाहिन्छ होइन, वा चाहिन्छ भने चाहिँ साँच्ची नै त्यसको चाहिँ म प्यासी हुँ होइन।
ओके।
अनि उहाँहरूले जो माया गर्छिन्छ नि त्यसको साँच्ची नै एकदमै प्यासी हो म। अनि उहाँले जो माया गर्छ त्यसले गर्दा नि हौसला आइरहेको छ र अझै आउने दिनहरूमा पनि बेस्टभन्दा बेस्ट क्वालिटी। त्यही भएर मैले अहिले हाम्रो थेगै छ, price is less, quality is the best, Udi Udi Chuppa भनेर भन्छौँ हामीले।
ओके।
दियो दियो उहाँले गीतधरि गाइसक्नु भएको छ उडी उडी चुप्पाको फेरि।
त्यही त, हेर्नु त।
नाइ दिदी,
तर उडी उडी चुप्पाको फेरि अचम्म क्या, अब उहाँले मलाई अस्ति सुनाउनु भयो, तर मैले पनि उडी उडी चुपाको गीतै गाएको छु फेरि। उडी उडी चुपा नै छ त्यो पनि, साँच्ची
ओ रियली? साँच्ची? अब दिदीको फर्स्टमा सुन्ने हो।
सुनौँ न, सुन्ने।
यस्तो राम्रो भएको छ त्यो उडी उडी चुपाको गीत त होइन, पुरै त्यो रिदमहरू एकदम हेभी, एकदम राम्रो भएको छ। म त छक्क परेँ, उडी उडी चुपा ल्याएको यहीँबाट आएको हो कि भन्ने नि मैले चाहिँ पहिला चाहिँ होइन, तर होइन रहेछ, तर त्यो मिठो भएको छ।
ओके।
त्यस पश्चात चाहिँ उहाँले मलाई अस्तिको भेटमा चाहिँ सुनाउनु भएको थियो, उहाँले आफैले गाउनुभएको। हाम्रो भीम भाइ, मेरो भीम भाइलाई म माफ माग्नु चाहेँ। यो टेक भाइ र भीम भाइ हुनुहुन्छ दुईजना होइन, टेकलाई भीम, भीमलाई टेक भनेर आउँछ मैले, त्यो अलिकति हुन्छ मलाई, दुईजना प्यारा भाइहरू।
हजुर,
अनि उहाँले सङ्गीत गर्नुभएको रहेछ, रचना गर्नुभएको रहेछ,
उहाँले कम्पोजिसन एकदमै राम्रो गरिसकेको छ। टेकजीले गाउनुभएको छ, टेक विशीज्यूले,
उहाँले गाउनुभएको
हजुर
भीमजीले कम्पोजिसन गरिसकेको छ, भीम विशीज्यूले। राम्रो छ। मैले फर्स्ट टाइम गाएकी हुँ, सिङ्गर चाहिँ म होइन, तर उडी उडी चुप्पा नाम भएको कारणले एकचोटि कोसिस गरौँ न।
हजुर
दिदी त अब हाम्रो उहाँ, अब उहाँलाई उहाँ आकाश हुनुहुन्छ, म तल जमिन यसो हल्लेको थोरै।
होइन होइन,
हजुर।
आयो गाइदिनु न त थोरै,
ओके, के छ, गाइदिनु नि त थोरै।
यति कमेडी हुन्छ, भोलि ट्रोल हुन्छ। ल एकदम टन्सिल भएको छ, 48 घन्टा भयो नसुतेको, 2 दिन भयो सामान मिलाइरहेको, सुतेको पनि छैन, खाएको पनि छैन
होइन थोरै।
सामान पनि कस्तो राम्रो मिलाउनु भएछ नि फेरि
रातभरि।
सबै टक्क
है, कस्तो राम्रो।
तर मेरो जतिजना नानी हुनुहुन्छ, स्टाफहरू हुनुहुन्छ, उहाँहरूलाई पनि एकदमै यो इन्टरभ्यूद्वारा thank you so much भन्न चाहन्छु।
दामी छ।
उहाँहरूले धेरै साथ गर्नुभएको छ।
अनि स्पेसल आफ्नो मान्छे आफ्नो मुटुलाई चाहिँ thank you नभने यो पनि एकदम त्यो चाहिँ
होइन, आउँदैछु तल
लास्टमा अरे हुन त हिरोको एन्ट्री लास्टमै हुन्छ, ठिक छ।
सिँढी चढ्दैछु इन्ट्री। अनि त्यहाँबाट मेरो जतिजना नानी हुनुहुन्छ उहाँलाई धेरै धेरै धन्यवाद।
ठिकै हो।
उहाँहरू आउनु, मैले भनेको छु आज ओपनिङ पछि चाहिँ स्पेसल गिफ्ट चाहिँ छ है नानी, हो एउटा उत्साहको लागि नानीहरूको लागि। उहाँहरूले धेरै सपोर्ट गर्नुभएको छ। आगामी दिनहरूमा अब हाम्रो जतिजना नानी हुनुहुन्छ उहाँहरूलाई सक्दो लामोभन्दा लामो, धेरैभन्दा धेरै सपोर्ट गर्न सकौँ उडी चुप्पाले। अनि अब हाम्रो जीवनसाथीलाई त धेरै धेरै धन्यवाद छँदै नै छ, धेरै धेरै उडी उडी चुप्पा।
ओके ओके, अब अन्जु दिदीको थोरै अब ए गाउनुहुन्छ?
ए ला
ए ल ल ल, ओके ओके, ल सुरु गरौँ ल।
प्लिज, म सिङ्गर होइन, उहाँ म दिदी कान तुन्दिछु प्लिज।
फतेमान बाबाले फेरि यस्तो नहोस् है, फतेमान बाबाले के मेरो उहाँ अब अहिले त होइन हुनुहुन्न, तर हाम्रो हृदयमा हुनुहुन्छ। म उहाँसँग धेरै सङ्गत गरेर नातिकाजी बाबा, फतेमान बाबा, भक्तराज बाबाहरू होइन, हाम्रो केही जहाँ मैले राष्ट्रिय गान पनि मैले गाउने अवसर पाएको थिएँ, अमर गुरुङ बाबा, उहाँहरूलाई म सम्झिन चाहेँ एकदम, र मेरै गुरु कृष्णमान डङ्गल बाबा।
वा वा
अनि फतेमान बाबाले के भन्नुहुन्थ्यो नि, कसैले बेसुरा अलिकति उ गायो भनेदेखि चाहिँ के भन्नुहुन्थ्यो भने, ओहो बन्द गर, मेरो कानमा चाहिँ गोली हान्यो गोली हान्यो भन्नुहुन्थ्यो कि। अनि त्यस्तो चाहिँ नहोस् है रे क्या, पहिले तर्साइदिनु के।
ला ए गोली चाहिँ होइन, चुप्पा चाहिँ हान होला। ओके,
ल सुरु गरौँ।
माफ गर्नु होला हजुरको कानबाट केही रहेको छ। ओके, यो गीत हाम्रो लन्च हुँदैछ चाँडैभन्दा चाँडै। घाँटीमा टन्सिल पनि भइरहेको छ फेरि। रिसाउन पाउँदैनौ बरु करकाली, मायाले भरिदेऊ न यो दिल छ खाली, बरु जाला जानै गर्छु तिम्रो ध्यानै, के हालिदेऊ मायाको झुप्पा, के गरिदेऊ तिमीलाई उडी उडी चुप्पा, के गरिदेऊ तिमीलाई उडी उडी चुप्पा।
उडी उडी चुप्पा लबु।
ल मारे हाँसेको चाहिँ तपाईँको साह्रै नै राम्रो छ बच्चाको वाला है,
उहाँले त अर्कै एउटा भोइस पनि निकाल्नुहुन्छ नि,
Thank you.
सानो नानी।
सुन्नु भएको छ कि नै?
मैले सुनेको छु, कतिचोटि सुन्छु छक्क पर्छु भने कहाँबाट आउँछ क्या त्यस्तो आवाज चाहिँ
आउने त मुखबाटै हो नानी,
होइन के कस्तो अचम्म के तपाईँ, मलाई अचम्म लाग्छ
कसरी?
यो आवाज चाहिँ, मलाई साँच्चीकै अचम्म लाग्छ। अब त्यो सानो नानीको त ल हुन्छ भनौँ न, यो चाहिँ अलिक गजबै छ क्या बाबा।
लेडिज भएर
मेरो नाम चाहिँ साननानी उडी उडी चुप्पा हो, हजुर आइसकेको छ।
मेरो नाम एलिना हो।
हजुर
मेरो त तिमीलाई थाहै छ, चिप्ले बाजे, तिमीलाई चिप्ली चिप्ली चुप्पा
अलिकति केही तर्साइदिने केही गर्ने हो कि चिप्ले बाजेले आज?
यतिमै पुग्यो नानी,
पुग्यो।
यतिमा पुग्यो नानी रे फेरि अझ
पुग्यौ त बा।
के साह्रो हो, कसरी सकेको बाबा, ल प्रभु म त सकिनँ बाबा।
ओके, अब अन्जु दिदीको तारिफ।
हो मान्छे त अब सिङ्गर पनि हुने भयो होइन, पक्का भयो नि त अब
हजुर ओके।
होइन होइन होइन,
यस्तो मिठो गीत गाएपछि त पक्कै पनि हो।
होइन। यो त विदाउट ट्र्याक विदाउट म्युजिक गाएको हुनाले यतिको सुने, तर म्युजिकमा त अझ मिठा सुनेको छ क्या, मैले सुनेँ नि त अस्ति।
त्यति तोबा तोबा।
भीम भाइलाई धन्यवाद दिनुपर्छ, भीम भाइले खत्रै निकाल्नु भएछ।
अघि मैले भने भीमजीले कागलाई नै कोइली बनाउनुहुन्छ, दिदी हो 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 दिदी हो न न यता हो।
होइन होइन भने होइन भने मतलब उहाँहरूले हुन त सङ्गीतकारहरू, हाम्रो देशको सङ्गीतकारहरू नि एकदमै होनहार हुनुहुन्छ, सबैप्रति नमन अनि सल्युट छ। अनि उहाँहरूले आवाज गाउन त्यति क्यापेबल नभएको सिङ्गरलाई पनि मजाले काउन्सिलिङ गरेर ल्याउन सक्नुहुन्छ। त्यसमा चाहिँ होइन होइन, यो त अहिले अहिले लाइभ गाउनु मान्छेले सक्दैन नि, तपाईँले त गाइरहनु भएको छ अझ होइन।
बुझ्दै हुनुहुन्छ नि, क्यापेबल नभएकोलाई। ला दिदी
अनि त्यो कुराहरू छ, तर एकदम राम्रो लाग्यो। अनि सुरेश अधिकारी दाई पनि त्यसमा एकदमै राम्रो अब्बल हुनुहुन्छ, शम्भुजित बास्कोटा सर, अर्जुन पोखरेल, सबैजना के जो चाहिँ मजाले ल्याउन सक्ने, भीम भाइहरू पनि त्यसमा पर्नुहुन्छ कि।
thank you. दिदीबाटै सिकेको मैले धेरै जस्तो चाहिँ। मलाई दिदीको एउटा गीत मनपर्छ एकदम, उपहारको,
ए हुन्छ, गाइदिनुहुन्छ दिदीले।
कहिले गर्थ्यो कहिले गर्थ्यो गाइदिनु न तपाईँ गाइदिनु।
त्यो चाहिँ मेरो फेभरेट हो एकदमै। होइन होइन, सँगै ल सँगै, कहाँ कहाँ हिरा कहाँ कोइला भइरहेछ
होइन, दिदीले गर्नुहुन्छ ल।
अब काम हिरा फेरि कोइलामै पाउँछ भने होइन, कुरा निस्किँदैछ।
यहाँ।
ल
ल गाइदिनुहोस्।
उपहार चलचित्र रेखा बहिनीलाई सम्झन चाहेँ, पूजा बहिनी, लभ you all. कहिले गति बिर्सिन्छु, कहिले बार बिर्सिन्छु,
कहिले तिमी साथमा भयो भने, तिमी साथमा भयो भने म संसार बिर्सिन्छु, म संसार बिर्सिन्छु।
अब के भयो मलाई यो के भयो, राम्रै हुन्छ अब जे भयो, उडी उडी चुप्पा।
ओके, अब दिदीको थोरै अलिकति कसरी चिन्नुहुन्थ्यो तपाईँले? अब हामी त सबैले चिनिराखेको, तपाईँहरूको अझै धेरै पर्सनल रिलेसन पनि छ, केही छ उहाँको लागि भन्नुपर्ने अथवा कसरी चिनजान भयो तपाईँहरूको, थोरै भनिदिनुहोस् न तपाईँ।
चिनजान उहाँले अघि भन्थ्यो उहाँको सिस्टर होइसिन्छ, अनि उहाँले उहाँलाई लिएर आइसक्यो भने चाहिँ जो सुरुवात हाम्रो पसल छ 12 बाई 12 को, त्यहाँबाट हाम्रो चिनजान भयो।
हजुर।
अनि हामी दुईजनै हामी के अरे आत्मिक पनि एउटा होइन, हामी विश्वासी, हामी क्रिस्चियन, र अझै गहिरो नाता हुन गयो, आत्मिक पनि नाता अझै गहिरो हुन गयो। र दिदीको हरेक भेटमा यति आशिषको प्रार्थना उहाँले गर्नुहुन्थ्यो अनि गरिरहनु भएको छ। अनि यति भित्र टच भयो कि मेरो पछाडि कोही मेरो लागि प्रार्थना गर्ने आउनुभएको छ भन्ने पनि मलाई एकदमै कतिजना हुनुहुन्छ। र त्यहाँको मेनमा अझै उहाँ चाहिँ अगाडि नै आएर हरेक समयमा गरिरहनु भएको छ, त्यसलाई धेरै धेरै धन्यवाद है। अनि thank you so much मेरो प्यारी दिदी।
उहाँको टेस्टिमोनी मलाई सुनाउनु भएको थियो, उहाँ हाम्रो गवाई भन्छ नि, जीवनको गवाई।
हजुर।
उहाँले जब सुनाउनु भएपछि उहाँहरू दुवैजना प्रभुमा यति ज्ञानी, यति असल, अनि यति मेहनतिलो, यति होनहार, अनि धेरै स्ट्रगलका कुराहरू ती सबै। अब मेरो चाहिँ अचम्म एउटा के छ भन्दाखेरि बुटिकहरूमा नि भर्खर खोलेकोहरूमा, पार्लरहरूमा नि भर्खर खोलेकोहरूमा नि म आफ्नो कपालहरू नङहरू पनि म ल मलाई तपाईँहरूले होइन डमी बनाउँदा नि केही छैन, त्यस्तो फ्लेक्सिबल क्या म चाहिँ। अनि अब सबैतिर जहाँ जहाँ भर्खर सुरुवात गरेको छ, जहाँ जहाँ गाह्रो छ, नाजुक छ परिस्थिति, त्यस्तो ठाउँमा चाहिँ मलाई जान मन लाग्छ। अनि उहाँहरूको प्रायः प्रायः त्यस्तै सुरुवातीमा मै नै परेर हुन्छु होइन, एकदम भयङ्कर भन्दा पनि सुरुवातहरूमा ब्याङ्कहरूमा पनि त्यस्तै फेरि नानी, ब्याङ्कहरूमा सुरुवातमा धेरै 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 ट्रान्जेक्सन चाहिँ मैले गरेको हुन्छु होइन। अनि त्यो कारणले गर्दाखेरि पनि सबैप्रति एकदमै माया लाग्छ। अब उहाँ त अब यस्तो धेरै मेहनतिलो, फेरि उहाँहरूको त्यो इन्टरभ्यू पनि सुनाएको थियो हामीले, फेरि हेनाजुले त झन् यति एप्रिसिएट गर्नुभएको होइन।
हजुर हजुर, त्यसै
अनि उहाँको आफ्नो जीवनको गवाईहरू सबै सुन्दाखेरि हामीले एकले अर्कालाई दबाईको रूपमा एउटा साटासाट गऱ्यौँ होइन, सेयरिङ गऱ्यौँ। त्यस पछाडि जहिले जहिले भेट्छौँ हामी प्रार्थना गर्छौँ, फोनबाट पनि हामी प्रार्थना गर्छौँ। अनि त्यो एउटा आत्मिक रूपले पनि हामी नजिक भएको कारणले गर्दा पनि मलाई एकदम खुसी लाग्छ। सबैसँग म नजिक छु, सबै मेरो प्यारो हुनुहुन्छ। तर अब यति धेरै मिहिनेत गर्नुभएको छ, त्यो इन्टरभ्यू सुन्दा छक्क परेको भने हामी त।
हो हो हो।
त्यही भएर पनि अब अझ सुखद र खुसीको दिन आओस् भन्ने एउटा चाहना। अनि सबै उहाँले मिहिनेत गरे अनुसार सबैले अघि पनि मैले भने थोरै मूल्यमा मिष्टान्न भोजन खान पाइरहेछ क्या, त्यस्तै फिल भइरहेछ मलाई होइन नि।
हो हो।
यसो यो फेरि कहिले खुलिँदैन खुलिँदैन, कस्तो अचम्म
त्यही त नि,
यो त एकदम
राम्रो खालको रहेछ कि यो चाहिँ।
सबैले किन्न पनि त सक्नुहुन्छ नि त होइन, सस्तो राम्रो।
एकदमै। कति प्राइस सोच्यो न, गेस गर्छु हजुरले यसको प्राइस कति होला?
प्राइस कति ल भन्नु होइन?
शिरबन्दी छ, कानको छ, यहाँ मिनी हार छ, डबल हार छ, कति होला?
डबल छ।
म त गेस गर्नै सक्दिनँ।
होइन होइन, हजुर छोरी मान्छेले नगरे होइन,
हजुरलाई चाहिन्छ भने गेस गर्नुहोस्, नत्र भयो रे क्या फेरि। अलिकति मोल त
ओके, अब यहाँनिर एउटा गिफ्ट पनि मैले देखिरहेको छु।
पहिला यो गेस गर्छु।
ए यो त अब म त सक्दिनँ गेस गर्न।
गर न गर,
कहाँबाट आउँछ क्या यो आवाज चाहिँ मलाई?
यतैबाट आउँछ नानी।
अब कस्तो लाग्ने क्या यो चिप्ले बाजे चाहिँ फेरि। ल डर लाग्छ है यो आवाजसँग चाहिँ, डर लाग्छ एक किसिमको हो भने।
डर लाग्छ, पहिला पहिला डर लाग्थ्यो।
यो चिप्ले बाजे कहाँबाट ल्याएको हो कुनि होइन, यो बाजेसँग चाहिँ अलिकति डरै लाग्दो छ, जोगिनु
जोगिनुपर्छ हो।
डरै लाग्छ।
डरै लाग्छ।
डर किन बाबा,
यहाँ दाजुभाइहरू पनि छन्, यहाँ क्यामेरा पर्सनहरू।
यो ठिटाहरूको काम छैन।
ए ठिटाहरू काम छैन रे, ठिटाहरू यसो गर्दैछन्।
मेरो लागि, मेरो लागि
मेरो लागि त धेरै काम छ। मायाको सिन्छ ललिपप पनि ल्याइदिन्छ।
ल हुन्छ,
ओके, यो चाहिँ मैले भन्न चाहेँ, यो चाहिँ हाम्रो हजुरहरूले यो हार, यो रानी हार भनिन्छ, डबल रानी हार कानको यहाँको छ। हाम्रोमा अहिले स्पेसल अफर पनि चलिरहेको छ। यो पुरै सेटको 5000 पनि होइन, 4000 पनि होइन, 3000 पनि होइन, मात्र 999, ओन्ली 1000मा यो पुरा सेट छ।
अब के लाग्यो त? अब केही लाग्छ?
होइन, यो हेर्न सकिन्छ,
लास्टै सस्तो हो नि यो त, अति नै के
त्यही भयो
हेर्न सकिन्छ मजाले। मैले आज दिनभरि लाएँ, सुन कति तोलाको भनेर सोध्नुभयो, मैले उचाल्नु भने सुनै एकदमै सुनै लाग्ने छ।
है, लिटरली सोध्नु भयो अरे होइन?
अब मैले खास भन्नुपर्दा यस्तै लाउने मलाई एकदमै मन थियो, एकदमै मन थियो कि मलाई यस्तै होइन पैसा जम्मा गरेर मजाले यो किन्छु भनेर।
लाग्छ।
अनि अलिकति पैसा जम्मा गरेर म किन गएँ सुन पसलमा, सत्य घटना। अनि गएँ, अनि त्यहाँबाट मैले भने कति हो यसको पहिला लाएँ लाएँ, अनि लास्टमा कति हो भनेको त 11,90,000 भन्छ। म झन्डै ढलेँ। मैले भने म यस्तै ल्याउँछु साउथ गएर भनेर।
ल दाजुभाइहरू, अब यहाँ एकदम मजाले तपाईँहरूले पनि आफ्नो श्रीमतीलाई खुसी बनाउनुहोस्, चट्ट पारेर ल बुढी आज तिमीलाई मैले 11 लाख 12 लाखको सुन ल्याइदिएछु भनेर लैजानुहोस् होइन।
अनि त्यसपछि त्यहाँबाट अनि पछि मैले लिएर आएँ। अहिले मलाई साँच्ची नै सुन लागेको अनुभव भइरहेको छ, एकदम आवासै त्यस्तो भइरहेको छ।
होइन, राम्रो छ एकदमै।
अनि त्यसको लागि यो सस्तोमा ल्याउन सक्ने पनि कारण चाहिँ ग्राहक नै हुनुहुन्छ। उहाँहरू जो मासमा आइसिन्छ, जो भोल्युममा आइसिन्छ, जो भिड हुन्छ त्यही भिड अनुसार नै मैले सामान ल्याउन सक्छु। त्यो क्वान्टिटी ल्याउन सक्ने भएर पनि मैले सस्तो रेटमा बेच्न सकेको। त्यसै कारणले जतिजना उडी चुप्पा परिवार हुनुहुन्छ उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र हाम्रो 99 उडी उडी चुप्पा 99मा लानुहोस् झुप्पै झुप्पाको हरेक सयको 1 रुपियाँ ग्राहकको तर्फबाट, 1 रुपियाँ उडी चुप्पाको तर्फबाट, हरेक सयको 2 रुपियाँ चाहिँ सिर्जना रेस्क्यु सेन्टरमा हाम्रो गइरहेको छ। आज पनि दिदीलाई बोलाएको थियौँ हामीले, 1,01,000 रेडी गरेको थियौँ, उहाँलाई चेक पनि रेडी गरेको थियौँ। सायद उहाँ केही कारणले आउन सक्नु भएन। ए आइसक्नुभयो, ल बधाई छ, दिदी आइसक्नु भएछ। अनि त्यहाँ गइरहेको छ। र साथसाथै बाढी पीडित, अस्ति हाम्रो बाढी पीडितलाई हामीले सहयोग गर्ने मौका पायौँ। स्टुडेन्टलाई धेरै त्यस्तो त्यस्तो अवस्थाहरूमा वुमेनदेखि लिएर स्ट्रिट डगदेखि लिएर हरेकलाई सेवा गर्न मौका पाएको छौँ। त्यसको लागि पनि ग्राहकज्यूहरूलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु म।
ओके, अब यहाँ गिफ्ट छ, तपाईँले नै दिनुहुन्छ होला सायद।
यो चाहिँ हाम्रो उडी उडी चुप्पाको दोस्रो कदम भन्न चाहन्छु।
ए ओके, दिदीको लागि हो त्यो?
अनि यो चाहिँ दिदीको लागि र साथसाथै सबै ग्राहकज्यूहरूको लागि हो। र हामी दिदी हाम्रो एकदमै शुभ हात मेरो दिदीको
दिदी खोल्नुहुन्छ।
यति राम्रो हात।
यो हातबाट
घरिघरि चिप्ले बाजे आइहाल्छ।
हामी गर्नेछौँ।
यो मान्छे निकै हेल्दी छ, किनभने हाँसेको हाँसेको गर्ने हो नि त।
के होला दिदी? ओहो
जो हृदयबाट हाँसेको हाँसेको गर्छ ऊ हेल्दी हुन्छ।
दिदी पहिला धेरै रोएर हो नि त।
दिदी के होला यो? गेस गरौँ न।
यो के होला, यो के होला त?
के होला के होला ल
यो बट्टाभित्र के होला त?
ल के छ है,
बट्टाभित्र के छ के छ?
बाबाले छ जस्तो छ है।
के राम्रै छ?
के होला, ल है ल है।
वाह, ए
यो चाहिँ हाम्रो उडी उडी चुप्पाको ओन ब्रान्डमा
अह
के घरै हो कि हो?
ओ वाउ,
ओहो, यो त आइसेट जस्तो छ।
ओ
क्या हो?
नेपालको उडी उडी चुप्पा तपाईँहरूकी प्यारी सानो नानीको
वाउ,
तर्फबाट
दिदी एउटा निकालेर चेक
तर्फबाट
के के हो
गरिदिनु
दिदी के होला।
यो जिन्दगीमा?
सायद। ओ
के हो यस्तो?
सानो ऐना पनि रहेछ, वाउ।
हजुर, यसमा चाहिँ रहेको छ 18वटा आई स्याडो, जो हामीले धेरै ठुल्ठुलो लिइरहेको हुन्छौँ, सानो सानोले नै काम गर्ने हुन्छ। पहिला चाहिँ यसमा अरू नै कलर थियो, मैले यो हामीले जो रेगुलर युज गर्छौँ त्यो कलर चुज गर्न लगाएँ। त्यसपछि हाम्रो यहाँ ब्रस रहेको छ, त्यसपछि हाम्रो 3वटा सेट जो रेगुलर युज गर्छौँ लिपस्टिक रहेको छ, त्यसपछि ब्लस रहेको छ गाला रातो बनाउन, म आफू आजै रातो आफै भएको छु। अनि यो रहेको छ आइब्रो, जो हामीलाई अलग अलग सेडमा चाहिन्छ। त्यसपछि यो हाइलाइटर रहेको छ तारा जस्तो चम्किनको लागि। त्यसपछि यहाँ रहेको छ कस्तो देखेँ त म भनेर हेर्नको लागि ऐना, यो पुरै सेट छ।
आहा, फुल सेट रहेछ।
अनि हजुर
यसले चाहिँ कन्ट्रोल पनि गर्नु मिल्यो नि त होइन?
मिल्यो।
काउन्टर पनि गर्न मिल्यो। र यसको चाहिँ दुईवटा कलरमा आएको छ, एउटा पिङ्क कलरमा, एउटा ब्लू कलरमा, सेम, हजुर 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 सेममा छ।
तर भित्र चाहिँ यो कलरहरू सेम हो। अच्छा,
अनि यस्तो रहेको छ। अनि यसको प्राइस चाहिँ नर्मली 1100, 1200, 800, 900 कति पर्छ, तर उडी चुप्पाले यत्रो पुरा कम्बो सेट ल्याएको छ मात्र 399मा
ओहो,
मात्र। यो पुरै यो रहेको छ, हेर्न सकिन्छ।
मात्र ल हेर्नुहोस्।
आई स्याडो यति मात्रै लिन जाँदाखेरि हामीले 400-500 पर्छ भने यो चाहिँ यो पुरै हामीले चाहिँ यो फेरि डेट हेर्नुहुन्छ भने हजुरले धेरै युज गर्ने, यो धेरै फेसमा लाग्ने कुरा होइन, थोरै लाग्ने कुरा हो, लङ टाइम चाहिन्छ। त्यसले गर्दा 2030सम्म डेट रहेको छ। भनेपछि कति समय छ त?
अब यस्तो सहुलियतमा ल्याइदिने के भन्ने, अब लोभै लाग्दो क्या अब है।
ल ल अनि ल
कलर पनि कति राम्रो राम्रो रहेछ है, डेली युज नै गर्ने कलर।
कलर एकदम राम्रो छ।
यो
वाउ,
यो तिनटै सपमा भिजिट गर्दाखेरि चाहिँ अझ धेरै त्यो खजानाहरू छ क्या त्यहाँ, हरेक चिजहरू छ।
दिदीलाई
20,000 होइन, अब त 40 सकिन्छ होला।
अब मैले चाहिँ लुगा पनि राख्नु भनेको क्या मैले चाहिँ है, लुगा पनि सहिलो हुन्छ नि त, अब त्यही भयो नि,
होइन, त्यो हामीले पहिल्यैदेखि भनेको छौँ, त्यो चाहिँ हो। हो,
अहिले यतिमै रहौँ दिदी,
त्यतिमै रहने हो।
लुगा हामीलाई
बिस्तारै
अब स्टप गर्ने हो, सीमित रहने हो।
सजिलो हुन्छ।
हेरौँ हेरौँ अब ग्राहकज्यूहरूले कता कतासम्म तान्सिन्छ होइन। अनि दिदीलाई यो कुन चाहिँ लिन चाहनुहुन्छ दिदी? Pink colour, blue colour?
कुन चाहिँ ल्याउँ त म, ल तपाईँहरूले भन्नुहोस्, मलाई त साथी चाहिन्छ है।
पुरै बट्टाइदिनु भयो होइन र अघि खोलेर।
बट्टाइदिनु भएन मलाई।
अब त्यत्रो के भन्छ, धेरै चिनी दिँदा अलिकति
ए
दुईवटा दिँदा हुन्छ।
दिदीलाई सुगर होला।
म पनि लगाएर सबै बाँडिदिन्छु नि त अरे।
अब यो एउटा ब्लू छ, एउटा पिङ्क छ, एउटा नानीको लागि अनि एउटा हजुरको लागि, अनि यो हजुरको एकजना जसले हजुरलाई लिएर आउनुभयो उहाँ साथीको जिउको लागि।
ए बबिता खुसी हुँदैछ त्यहाँ हेर्दै।
ए
Thank you so much उडी उडी चुप्पा
अब हाम्रो लिपस्टिक पनि आउँदैछ, 2 in 1 lipstick. माथि लिपस्टिक रहन्छ भने तल ग्लस रहन्छ, अनि त्यो साथसाथै ऐना पनि रहन्छ। हजुरले त्यो पनि पाउनुहुनेछ। 24 घन्टासम्म रहने, जो मैले अहिले लगाइरहेकी छु। यो मैले लगाएको रातितिर लगाएको थिएँ, लगभग रेडी हुँदा 3 बजेको थियो भने अहिलेसम्म पनि मेरो ओठमा छ।
है।
भनेपछि यो लिपस्टिक मात्र 99मा ओडिडी चुप्पामा आउँदैछ।
ल 99मा अब के भन्ने, अब के भन्ने त, अब यस्तो यस्तो सहुलियत दिएपछि अब के भन्ने भन्नु न, होइन कहीँ जानु पर्यो।
अब लुगाको चाहिँ धेरै माग पनि आइरहेको छ, दिदीले पनि अघि भन्नुभयो।
मलाई नै लुगा ल्याइदेऊ बाबा,
Hope so one day.
जुत्ता ल्याइदेऊ बाबा, लुगा ल्याइदेऊ।
Hope so. अब चाइना गइरहेको छु, चाइनाबाटै हाम्रो सामान आइरहेको छ, आधी चाइनाबाट आधी इन्डियाबाट आइरहेको छ। एक दिन अवश्य नै हजुरहरूको साथ, हजुरहरूको सपोर्ट, ग्राहकज्यूहरूको आशीर्वाद एकदमै एक दिन अवश्य हुनेछ।
हो
अनि हुन्छ, अरू केही छ
हुन्छ। अब
ओके, अब अन्तिममा दिदीलाई सोध्न चाहन्छु, अब धेरै नै बिजी हुनुहुन्छ, अब अवार्डमा, अब जजमा जताततै गीतहरू त्यस्तिका धेरै नै आइरहेका छन्, यो समय मिलाउन चाहिँ कतिको गाह्रो हुन्छ दिदी?
हजुर?
गाह्रो चाहिँ साह्रै गाह्रो भइरहेछ। हुन त अब सधैँ अलिकति विदेश जाँदाखेरि चाहिँ अलिकति सहुलियतमा अलिकति रेस्ट जस्तो हुन्छ, तर त्यहाँ पनि रेकर्डिङ प्रोग्राम यस्तोमा धेरै व्यस्त भइरहेको हुन्छु। यो कफी भन्ने पनि आएछ हो,
कफीले याद गरे जस्तो छ, यस्तो याद गरेछ।
ला चिसै पो भइसकेछ।
धन्यवाद, आशिष दिनुहोस् यस्तो
कोल्ड कफी दिए
मिठो छ
तर ठिक छ, मिठो छ यो हजुरलाई।
यो हजुरलाई।
त्यो उता। ओके।
अनि समय मिलाउन चाहिँ गाह्रो चाहिँ गाह्रै परिरहेछ, तर म रेस्ट खास लिन्न क्या नानी म, होइन।
अच्छा अच्छा अच्छा
म धेरै रेस्ट गर्ने मान्छे होइन। मलाई मेरो बुहारीले, मेरो छोराले, मेरो छोरीले आमा तपाईँ रेस्ट गर्नु, बुहारीले आमा भन्छ क्या मलाई, आमा तपाईँ रेस्ट गर्नु न, कस्तो रेस्टै गर्नुहुन्न, कति धेरै खट्न सक्नु भएको, म त सायद त्यसरी सक्दिनँ होला भनेर हुन्छ। यति धेरै बाहिर खटेर आउँदाखेरि नि घरमा कहिले स्ट्रेसफुल भएको हामी पाउँदै पाउँदैनौँ, कस्तो अचम्मको मान्छे भन्नुहुन्छ होइन। त्यही कारणले म रेस्ट खासै लिन्न, किनभने समय एक एक समय मेरो लागि चाहिँ नि महत्त्वपूर्ण छ। समय बच्यो भनेदेखि म दौडेर मेरो सासुआमाकोमा, मेरो मम्मीकोमा, फुपूकोमा, अनि को को हुनुहुन्छ अलि वृद्धहरू उहाँहरूकोमा गएर भेटघाट गरिहाल्ने त्यो गर्छु क्या म। अनि भेटघाटको काम पनि मैले सक्नै पर्ने हुन्छ। सबै परिवारहरू रिङ रोडभरि परिवारै परिवार हुनुहुन्छ, फेरि सबैलाई समय दिनै पर्छ, रोटेसन बाईहरू हुन्छ क्या मेरो।
अच्छा।
अनि सुटिङ भन, रेकर्डिङ भन, मिटिङ भन, यस्तै इन्टरभ्यू भन, रेकर्डिङमा त अब दिनदिनै जस्तो व्यस्त छु।
त्यो छ। घरमा पनि समय दिनुपर्ने हुन्छ। सबैतिर याद गर्दाखेरि चाहिँ आजै खासमा बिहान चर्च भयो, त्यस पछाडि यो भयो, अर्को एउटा सो थियो, अर्को एउटा चिफ जजमा बस्नुपर्ने थियो। त्यसलाई चाहिँ मैले अब मलाई राम्ररी थाहा थियो कि यहाँनिर ढिलाइ हुन्छ भनेर होइन। अनि त्यो भएको हुनाले
कस्तो टाइमिङमा मैले दिदीलाई भनेछु यस्तो फिल भइरहेको छ मलाई।
अनि त्यस पछाडि चाहिँ त्यो अब धेरै कामहरू भइरहेको हुन्छ। अनि यो मेरो लागि आशीर्वाद पनि हो होइन, जहाँ गए पनि यसरी व्यस्तता हुनु, एक्टिभ रहनु, यो धेरै राम्रो कुरा छ मेरो लागि। फेरि यसो दिदीबहिनीहरूलाई यता पार्लरतिर बुटिकतिर पनि समय दिनु पऱ्यो, त्यो पनि हाम्रो एउटा काममै पऱ्यो होइन। सबैलाई उत्साह म पनि लिन्छु, उहाँहरूलाई पनि दिन्छु, म पनि लिन्छु, उहाँलाई पनि दिन्छु, तपाईँलाई पनि दिन्छु, लिन्छु त्यस्तै। अनि त्यही कारणले यसरी दिनचर्याहरू गइरहेछ। अब रिसेन्ट अब लन्डन गइरहेछु 2-4 दिन पछाडि, त्यहाँ सो हुन्छ, धेरै उत्साहित हुनुहुन्छ त्यहाँको। अब धेरै वर्ष भयो म लन्डन नगएको चाहिँ। अनि मगर समाजको सबै पदाधिकारीहरू, सबै प्रियजनमा म आभारी छु र आउँदैछु। प्लिज हजुरहरू पनि रेडी हुनुहोला। म पनि अब कस्तो खालको साडी लगाउँ कि गाउन लगाउँ कि के लगाउँ त्यो बेला के फेरि।
जे लाउनु भए पनि उडी उडी चुप्पामा सेट लाउनलाई चाहिँ निर्धक्क हुनु होला, निर्धक्क।
ए अँ फेरि त्यो पनि छ नि, अब त्यो पनि छ है।
दिदी यसपालि तिज चाहिँ कति लागिरहेछ हजुरलाई? किनकि तिजको गीत त धमाधम रेकर्डिङ भइरहेका छन्, सुटिङ पनि भइरहेका छन् होइन, कतिवटा गाउनुभयो यो वर्षको लागि चाहिँ?
मैले खासमा तिजको धेरै उच्छृङ्खल शब्दहरू भएका अनि धेरै त्यस्तो खालको गीतहरू आएको थियो मलाई, नआएको होइन। अनि मैले यो शब्द अलिकति कटाउनु पर्छ होला, यस्तो यति साह्रो त गाउनु हुँदैन भन्दाखेरि चाहिँ होइन दिदी अब चलन चल्तीकै बोली यस्तो हो, यति गाउनुपर्छ होला, यति त राख्नुपर्छ होला भनेर धेरै कटौती गर्दा गर्दै पनि कतिवटा एक दुईवटा वर्ड चाहिँ त्यसरी राख्नु भयो हुनाले म सकभर त गीतहरू भनेको सर्जकहरूको फिल हो नि त, त्यस कारणले म फिललाई म मार्न चाहन्न, म आदर गर्छु।
हजुर
तर कैयन गीतहरू चाहिँ कस्तो हुन्छ भने यो मेरो गीतको मुटु यही हो भनेर नराम्रो तरिकाको त्यो प्रेजेन्टेसन भएर आउँछ नि, त्यस्तोमा चाहिँ ल हुन्छ नि त नमस्कार भन्छु म होइन, त्यस्तो छ। तर एउटा चाहिँ मैले स्याड, एकदम स्याड एउटा दिदीबहिनीले घरमा परिवारमा दुःख परिरहेको होइन, कष्ट भोगिरहेको अनि माइतीमा गएर पोख्न नसकेको, माइती पनि जान नसकेको अवस्थामा त्यस्तो गीत चाहिँ गाएको छु। त्यो चाहिँ एकदम माया लाग्दो छ। हजुर आउँदैछ आउँदैछ।
ओहो, आउँदैछ होइन यही वर्ष नै? ओके, भनेपछि यसपालि त्यति धेरै चाहिँ छैन, तिजका मात्रै भनेर गीत चाहिँ।
छैन मैले खासै त्यो धेरै तिज भन्न साथ माफ गर्नु होला है, तिज भन्न साथ हामीले धेरै जस्तो दाजुभाइ दिदीबहिनीहरूमा त्यो उच्छृङ्खलता त्यो हुन्छ नि, उच्छृङ्खल हुने त्यस्तो खालको हुन्छ। लोकगीत भनेको त हाम्रो त शिर हो, त्यो लोकगीतलाई धेरै त्यसरी नगरिदिनु होला प्लिज, त्यति धेरै नबिगारिदिनु होला भन्न चाहन्छु होइन। त्यो भएर तिज भनेपछि तिजको एउटा दायरा, एउटा आदर इज्जतमा रहन जाति हुन्छ कि होइन, त्यस कारण म गाउँदिनँ त्यस्तो कुराहरू चाहिँ।
जे छ सधैँभरि सदाबहार हुने खालको गीत होइन, जीवन्त हुने गीत नै।
बाँच्ने खालको गीत हुनु पऱ्यो, सधैँ सुन्न पाइयोस् न। त्यो एकछिन डान्स गर्नलाई त्यो होइन उच्छृङ्खल हुनलाई त्यो उच्छृङ्खलमै लगिरहेको छ क्या असल। त्यो समाज त्यतातिर गएर चाहिँ त्यसो नहोस्। गाली पनि बसाएर आउँछ हामीलाई थाहा छ, तर गाली पनि नगर्नुहोस्, तर मनमा पोजिटिभ हुनुहोस् र देशलाई अब के दिने, कसरी अगाडि बढ्ने, अगाडिको पुस्ता अब आउनेहरूलाई के हस्तान्तरण गर्ने, त्यो कुराहरू पनि हुन्छ, त्यही भन्न चाहन्छु। र अब आजको लागि धन्यवाद।
अन्तिम पनि गरौँ।
हजुर, हाम्रो यहाँ दिदी आइसकेको छ। अघि मैले भनेको थिएँ हाम्रो सृजना दिदी हुनुहुन्छ।
यति लामो इन्टरभ्यू त हेर्नु,
श्री
उहाँको सेल्टरलाई पनि केही रकम चाहिँ हस्तान्तरण गर्नुभएको छ, यो चाहिँ एकदमै खुसी पनि।
हजुर गर्न अब गर्नेछौँ, अब गर्नेछौँ।
ए अब चाहिँ गर्नुहुनेछ?
हजुर
ओके, दिदीलाई स्वागत छ।
एक वर्ष भइसक्यो उहाँले हजुर।
गर्न थाल्नु भएको।
है,
ओके
हजुर, एक वर्ष भइसक्यो उहाँले थाल्नुभएको। त्योभन्दा अगाडि पनि गरिराख्नु भएको थियो। अहिले त उडी उडी चुप्पा खोलेकोदेखि चाहिँ एक वर्ष भइसक्यो। उहाँ पनि श्री रेस्क्यु र हामी उडी उडी चुप्पा र एउटै परिवारै जस्तै हो।
ओके, हुन्छ, हस्तान्तरण गरौँ होला दिदीलाई
हजुर।
हजुर हजुर, एउटा सानो सहयोग, सानो एउटा यो मैले गरेको होइन, यो जतिजना ग्राहक आउनुभएको छ उडीउडी चुप्पामा र उहाँहरूले जो सपोर्ट गर्नुभएको छ, आएर आशीर्वाद दिनुभएको छ, सपिङ गर्नुभएको छ र त्यो
पनि आज अलिकति हतार नै छ दिदीकै हातबाट।
यसको आधारमा त नानु यो पैसाको आधारमा त 1 लाख चाहिँ ग्राहक, 1 लाख चाहिँ नि खरिद के भन्छ तपाईँहरूको तर्फबाट भन्दाखेरि त यो धेरै चाहिँ लाखौँ मान्छेको ट्रान्जेक्सन भएको जस्तो लाग्यो क्या, एक एक रुपियाँको दरले त क्या।
सपिङद्वारा होइन होइन, अब यस्तो छ, यसमा कस्तो छ भने यो हामीले 999 को हार लगाएको छौँ भने ग्राहकको 1 रुपियाँ हो भने हाम्रो चाहिँ 19 रुपियाँ गएको छ।
ओके,
जस्तै हरेक सयको 2 रुपियाँ त्यहाँनिर गएको छ भनेपछि ग्राहकको 1 रुपियाँ उहाँहरूले गर्नुभएको त्यो 1 रुपियाँ रिटर्न त्यहाँबाट नगएको बापत चाहिँ हामीले 19 रुपियाँ चाहिँ यहाँबाट गएको छ भनेपछि अरू अरू जो जो सामान छ जस्तै 199मा 1 छ भने 3 रुपिस गएको छ।
अच्छा,
त्यसरी चाहिँ यो जम्मा भएको हो। र यो जम्मा हुन सकेको अफकोर्स त्यो हजारको एक उहाँकोबाट र 19 हामीले दिन सकेको पनि ग्राहककै कारणले। So thank you so much सबै ग्राहकज्यूहरूलाई भन्दै यो चेक हाम्रो दिदीबाट मैले दिन चाहेँ।
बसेरै दिनुपर्ने भयो क्या हो?
ल हुन्छ, उठेर उठेर होइन, एङ्गल बिग्रिन्छ,
होइन, उठेरै दिँदा
एङ्गल बिग्रिन्छ, एङ्गल नहुनु।
म त उठौँला नि।
एङ्गल बिग्रिन्छ। ए होइन, बस्यो नै बस्यो नै। ल यो सानो रकम 1,01,000 रुपियाँ चाहिँ हाम्रो 460 डगलाई जसले आमा बुवा जो अफकोर्स सबैको एउटा प्यारेन्ट्स चाहिन्छ अनि प्यारेन्ट्सको भूमिका उहाँ दिदीले निभाउनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। र यो त मैले रकम मात्रै दिएको हो, त्यसमा धेरै हातेमालो गरेर त्यसमा धेरै मिहिनेत गरेर हजुरले गर्नुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। र दिदीले जस्तै धेरैजनाले पनि बाटोमा रहेको डगलाई माया गरौँ, डगलाई मात्रै नभइकन हरेक जीव जनावरलाई चाहिँ हामीले माया गरौँ। हामी मानिसले नै त्यो गर्नुपर्छ र सबै एनिमल लभर चाहिँ हामी सबैजना हौँ होइन त। यही हो मेरो चाहिँ भन्नु।
Thank you, thank you. ल ल, एकदम तपाईँलाई एकदम धेरै शुभकामना, धेरै राम्रो गर्नुभएको छ है।
Thank you so much, thank you so much. धेरै धेरै धन्यवाद।
ल
हस् त ल, अन्तिममा अब सबैको प्रतिनिधित्व गर्दै तपाईँले केही भनिदिनुहोस्, त्यसपछि छुट्यौँ हामी।
त्यही मैले सानो जोड्न चाहेँ, जति पनि रेस्क्यु गर्नुहुन्छ हरेक एनिमल्सलाई हजुरहरू जतिजना हुनुहुन्छ, चाहे सेल्टर खोलेर होस्, चाहे आफ्नो पर्सनल रूपमा होस्, चाहे एउटा बाटोमा बिस्कुट दिनु भइरहेको छ, हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। म लगायत हाम्रो उडी उडी चुप्पा सबै परिवारलाई, अनि उडी उडी चुप्पा परिवार भन्नाले जतिजना उडी उडी चुप्पा परिवारको पसलमा टेक्नुहुन्छ उहाँ हजुर उडी उडी चुप्पा परिवार हुनुहुन्छ। अनि त्यसको लागि धेरै धेरै धन्यवाद। र उडी उडी चुप्पा परिवारमा अझै जोडिँदै हुनुहुन्छ, त्यसको लागि धेरै धेरै धन्यवाद। हाम्रो यहाँनिर ज्वेलरीको पनि ओपन भइसकेको छ। यहाँ पहिला थियो हाम्रो, यहाँनिर अहिले कस्मेटिक एक्सेसरी छ र ज्वेलरीको मात्रै हाम्रो सानो एउटा थियो, त्यसलाई चाहिँ अलिकति ठुलो बनाएर चाहिँ हामीले साइडमा राखेको छौँ हजुरहरूलाई सहजको लागि हो। र यो खोल्ने पनि आँट हौसला साथ दिनुभएकोमा सबै ग्राहकज्यूहरूलाई धेरै धेरै धन्यवाद भन्दै मेरो प्यारी दिदीलाई फेरि पनि धेरै धेरै धन्यवाद, धेरै धेरै रेस्पेक्ट छ।
धन्यवाद धेरै धेरै।
साँच्ची नै हाम्रो स्वरको धनी हाम्रो इन्डियामा लता मङ्गेशकर हुनुहुन्छ भने नेपालमा चाहिँ अन्जु पन्त
नेपालमा अन्जु पन्त हुनुहुन्छ।
ए बाबा धन्यवाद।
दिदी हुनुहुन्छ। Thank you so much. साँच्ची नै उहाँ एउटा एकदमै ठुलो एउटा मुरत हुनुहुन्छ जसले धेरैजनाले सिङ्गिङ सिक्न चाहनुहुनेहरूको लागि ठुलो हौसला हुनुहुन्छ। अनि हजुरलाई पनि धेरै धेरै धन्यवाद, त्यति टाढाबाट आइदिनु भयो। अनि उहाँलाई पनि अफकोर्स केही बोल्ने उहाँलाई पनि इच्छा अवश्य लागेको छ, त्यो टाढाबाट आइसकेको छ। र thank you so much, धेरै पप्पीहरूलाई यति धेरै आमाको माया दिइसकेको छ हजुरले, धेरै धेरै धन्यवाद छ हजुरलाई। हामीले त अब के हल्का सहयोग आर्थिक गर्न सक्छौँ, तर हजुरले आफै नै 24 घन्टा खटेर, मलाई थाहा छ किनभने म पहिला डग पाल्थेँ, मैले पहिला 9वटा बच्चा पालेको थिएँ हुम्यानको, अनि मैले चाहिँ डगको बच्चा बेचेर मान्छेको बच्चालाई एजुकेसन दिने काम गरेको थिएँ। अनि त्यो बेला त्यो दौरानमा मलाई थाहा छ कि कति स्ट्रगल हुन्छ, कति समस्या हुन्छ, त्यो दुःख मैले भोगेकै छु। र फेरि पनि धन्यवाद भन्न चाहेँ हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहेँ। Thank you so much.
हस्, thank you.
हस्, अहिलेसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। यदि बोलचालमा कुनै पनि शब्दमा तपाईँहरूको हृदय दुखेको छ भने सरी।
उडी उडी चुप्पा छरी भन्नु चाहिँ मन नदुखाइछु सानानी बोलेको।
मैले बोल्दा त तरुनीलाई मात्रै हो।
हस् त, thank you, Jay Nepal.
हस्, thank you so much, thank you दिदी।
हुन्छ नानु, एकदम धन्यवाद सबैजनालाई। मेरो भोइस युनिभर्स र मेरो डान्स युनिभर्स हेर्दै रहनु होला र आशीर्वाद माया दिनुभएको छ। हाम्रो युट्युब च्यानलहरूमा पनि जोडिनु होला भन्न चाहन्छु, पेजहरूमा सबैमा है त। हुन्छ।
सानो छुटेछ मेरो के अरे जीवनको साथी नरेश विश्वकर्माज्यूलाई पनि धेरै धेरै धन्यवाद, जसले राति आज एक रात मसँग बिताउनु भएको छ, मतलब ज्वेलरी मिलाउँदाखेरि।
ए अँ
हस् त, thank you.
Jewellery मिलाउनलाई साह्रै गाह्रै परेर चाहिँ बिचरा हो।
हस् त।
99मा लैजानु सुपै जुपाले सिर्जना दिदीको सेल्टर धेरैलाई थाहा छ होइन, लामो समयदेखि डगहरूलाई चाहिँ खाना खुवाउँदै हेरचाह गर्दै आइराख्नु भएको छ।
तल राखिदिनु।
सो स्वागत छ यहाँलाई।
नमस्ते, नमस्ते सबैजनालाई।
ओके, कस्तो फिल हुँदो रहेछ दिदी अब यसरी एक एक रुपियाँ जोडेर उहाँहरूले 1,01,000 बनाएर दिनुभएको छ, के भन्नुहुन्छ विशेष गरी?
यो चाहिँ खास गरी उहाँले चाहिँ हेल्प गर्नुभएको त एक वर्ष चान्चुन भइसक्यो। यो फर्स्टचोटि यो उडी उडी चुप्पा घुम्नेदेखि नै उहाँले एक वर्ष चान्चुन भयो हेल्प गर्नुभएको। त्योभन्दा पनि अगाडि गरी एउटा पोस्ट बनाएको थिएँ मैले, खानेकुराहरूको लागि अपिल गरेको थिएँ। अनि एलिना नानीले देखेर सेल्टर आएर अनि उहाँले डोनेसन दिनुभएको थियो, एक महिनाको लागि चामल किन्नलाई पैसा दिनुभएको थियो। त्यहाँदेखि जर्नी सुरु भयो। अनि पछि यहाँ उडी उडी चुप्पा उहाँहरूले खोलेपछि चाहिँ अनि 1 रुपिस त उहाँहरूको थ्रुबाट गरेर यो त एक वर्ष भयो उहाँ जर्नी। अनि त्यो जुन अहिले त्यो भिडियोहरू बनाउनु भयो उहाँ सेल्टर एकदमै धेरै भाइरल भएर एलिना नानुको थ्रुबाट यहाँ श्री रेस्क्यु यहाँ रहेछ, सृजना ठकुरी भने यो रहेछ भनेर त्यो भिडियो पनि धेरै भाइरल भयो। अनि अरूभन्दा अब यस्तो मान्छेहरू पैसा भएर मात्रै हुँदैन नि, मान्छेलाई मन हुनुपर्छ। उहाँहरूले अरूलाई पनि गर्नु सक्नुहुन्थ्यो, तर एनिमललाई गर्ने मान्छेहरू त एकदम थोरै छ नि। उहाँहरू चाहिँ हाम्रो लागि एक्जाम्पल र एउटा हुन्छ नि इङ्ग्लिसबाट गार्डन एन्जल भन्छ नि, उहाँहरू मेरो लागि त्यही हो क्या।
ओके, अहिले कति जति छन् दिदी डगहरू?
मका 400 चान्चुनवटा छ।
400 जान्छन्।
हजुर, बाँदर छ, बिरालो छ, गोरु छ। अहिले त झन् एभ्री डे यति धेरै रेस्क्यु केसेस आएको छ, बयान गर्न साध्य छैन।
बाँदर पनि छन् है?
छ, एउटा छ।
कतिवटा छन्? ए, एउटा मात्रै छ।
हुन त धेरै गरेको, तर करेन्टले झुन्डेर ऊ भएको हुनाले बचाउनु धेरै गाह्रो भयो। अनि एउटा चाहिँ बाँचेकी छ, उसको नाम चाहिँ पवन हो।
ए, दिनमा कति जति बोरा चामल सकिन्छ दिजु त्यो 400वटा डगहरूलाई चाहिँ?
1 वर्षको भयो। मैले चाहिँ 400वटा कुकुरलाई चाहिँ सेल्टरमा भइहाल्यो चाहन्छु होइन, बाहिर पनि 100वटा जति कुकुरलाई गर्दा दिनको 2 बोरा त सेकिन्छ अहिले त।
दिनको 2 बोरा?
हजुर, त्यो जस्तो भोजमा पाक्छ नि त्यस्तै पाक्छ। 4 डेक्ची भात, 4 डेक्ची मासु पाक्छ अब डेली।
डेली मासु भात। ओके, हुन्छ ल। एकदमै दिदीको सेल्टरमा पनि हामी कुनै दिन भिजिट गर्नेछौँ। लामो समयदेखि तपाईँले एनिमलकै लागि काम गरिराख्नु भएको छ र आज उडी उडी चुप्पाको तर्फबाट 1,01,000 रुपियाँ पाउनु भएको छ। यसले पनि केही हदसम्म, केही दिनसम्म तपाईँहरूलाई खाना खुवाउन पुग्नेछ भन्दै एकदमै धेरै धेरै धन्यवाद दिदीलाई।
धेरै धेरै धन्यवाद सबैजनालाई, स्पेसली उडी उडी चुप्पालाई। अझै फेरि प्रगति होस्, अझै हाम्रो बच्चाहरूलाई माया दिएर। उहाँ जस्तो मान्छेहरू त एकदम भन्छ नि सेलिब्रेटीहरूमा उहाँ जस्तो मन भएको मान्छे धेरै कमी मान्छेहरू।